नमस्कार दर्शकवृन्द, सार्वजनिक लेखा समितिको आजको बैठकमा हंगामाको पूर्वानुमान थियो नै र पूर्वानुमान मुताबिक नै सानो ठुलो हंगामा भयो पनि। विशेष गरेर पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको अध्ययन प्रतिवेदन समितिमा बुझाइसकेपछि, समिति सभापतिलाई उपसमितिले प्रतिवेदन बुझाइसकेपछि उक्त प्रतिवेदनका उप छलफलको विषय थियो र अन्य छिटपुट विषयहरू पनि थिए, समसामयिक विषयहरू थिए, विविध थियो, यी विषयहरू थिए नै। अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको अध्ययन प्रतिवेदनको विषयमा पनि छलफल थियो। त्यो समितिका उपसमितिका संयोजक नयाँ तोक्ने विषय पनि थियो र यिनै विषयमा चर्चा परिचर्चा भयो। तर त्यहाँ पनि सांसदहरूबीच दलको रङ्ग, दलको भाषा ठ्याक्कै देखियो। अझ त्यसमा पनि सत्तापक्ष र प्रतिपक्ष आरोप प्रत्यारोपमा उत्रिएको देखियो र अझ त्यसमा पनि प्रतिपक्षीहरू एमालेप्रति अलि धेरै निशाना साधेको देखियो र त्यसमा पनि अझ प्रतिपक्षीहरूले एमाले सांसद योगेश भट्टराईलाई निशाना बनाएको देखियो। दर्शकवृन्द, सुरुवातबाटै सुरु गरौँ। आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन उपसमितिले समितिलाई बुझाइसकेपछि, समिति सभापतिलाई बुझाइसकेपछि त्यसमा छलफल थियो। तर उपसमिति कसरी बन्यो, उपसमितिले कसरी काम गर्यो र उपसमितिले जसरी अनियमितताको विषयमा हल्लाखल्ला गर्यो, यो तरिका ठिक भयो कि भएन भनेर प्रारम्भमै केही प्रश्नहरू उठे। कतिपय सांसदहरूले केही तथ्यहरू बाहिर जानु ठिकै हो भन्ने कोणबाट पनि चर्चा परिचर्चा गरे भने कतिपयले यो किन आयो, कुन नियतले आयो, यो आउनु ठिक थिएन, जुन कुरा गलत थियो त्यो किन भयो भनेर पनि प्रश्न उठाए। विशेष गरेर रासोपाका सांसद मनिष झाले प्रतिवेदन समितिमा नआउँदै र समितिमा थप छलफल नहुँदै बाहिर कसरी आयो भनेर प्रश्न उठाएका थिए र यसमा आपत्ति समेत उनले जनाएका थिए। र त्यसपछि राप्रपाका अध्यक्ष समेत रहेका उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनले केही स्पष्ट पार्ने प्रयत्न गरेका थिए।
माननीय संयोजकज्यूको जुन यसमा मेहनत छ, सबै छ, त्यो सबैप्रति सम्मान छ। तर यो डकुमेन्टले कानुनी मान्यता नपाइसकेकै अवस्थामा छ्यापछ्याप्ती बाहिर जुन सार्वजनिकीकरण गरियो त्यो प्रति चाहिँ आपत्ति छ। मलाई के पत्रकार साथीहरूले फोन गरेर प्रतिवेदन छ, तपाईँ पनि त्यही समितिको सदस्य हो भन्दा मैले हस्ताक्षरै भइसकेको छैन, यसको लिगल एक्जिस्टेन्स कानुनी मान्यता नै पाइ नसकेको अवस्थामा त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्न मिल्दैन भन्दै गर्दा मलाई नै के पत्रकारहरूले पठाइदिनु भयो वाट्सएपमा, रिपोर्ट यहाँ छ लिनुहोस् भनेर। सो त्यसैले गर्दा यो चाहिँ गलत अभ्यास भयो, किनकि त्यसमा केही नोट अफ डिसेन्ट आउन सक्थ्यो, केही चेन्जेस हुन सक्थ्यो, केही हुन सक्थ्यो। यो जे भयो भयो, तर माननीय सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि फ्युचरमा यस्तो सेन्सिटिभ डकुमेन्टहरू जसले कानुनी मान्यता नपाइसकेको अवस्थामा चाहिँ सार्वजनिक हुनु हाम्रो समितिको कमजोरी हो। धन्यवाद।
धन्यवाद।
माननीय सभापतिज्यू, यो पनि फेरि चाहिँ स्पष्ट पार्न चाहन्छु, संयोजकको तर्फबाट होइन, संयोजकको तर्फबाट यो गएको छैन र म सबै ठाउँमा चाहिँ यसको चाहिँ जिम्मेवारी लिन तयार छु।
त्योहरूको सुनिसकेर बोलेको राम्रो।
तर यो ड्राफ्ट के हो भन्दाखेरि हामी 10जना समितिको सदस्य सबैलाई पटक पटकको ड्राफ्ट पटक पटक बाँडिएको छ, त्यस कारणले यो गोप्य छैन।
तर आज पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलभन्दा पनि अलि चर्चा र चासोको विषय भनेको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन प्रतिवेदन तयार पार्नका निमित्त गठित उपसमितिबाट नेकपा एमालेका नेता योगेश भट्टराईले संयोजक पदमा प्रश्न उठिसकेपछि त्यहाँबाट पछि हटे उनी र त्यसपछि संयोजक कसलाई तोक्ने भन्ने विषयमा अलि धेरै लडाकु भयो। त्यसैले कतिपय सांसदहरूले सार्वजनिक लेखा समिति भनेको संसदको अत्यन्तै शक्तिशाली समिति हो, यहाँ सार्वजनिक लेखा समितिमा कसैलाई बोलाइन्छ भने बोलाइँदै गर्दाखेरि बोलाइने व्यक्तिको मनमा त्रास हुनुपर्छ कि मलाई किन बोलाइँदैछ, ममाथि कुनै प्रश्न त उठिराखेको छैन, ममाथि कुनै छानबिन त हुँदै छैन भनेर डराउनु पर्ने हो। तर अहिले त यहाँ यस्तो साँठगाँठ भइराखेको छ कि सार्वजनिक लेखा समिति त भ्रष्टहरूलाई जोगाउने समितिको रूपमा विकसित भएको छ, तसर्थ उनीहरू ढुक्कले आउँछन् र ढुक्कले आफ्ना कुरा राखेर जान्छन् भनेर सार्वजनिक लेखा समितिकै ओज र तेज घटेको प्रति समेत चिन्ता व्यक्त गरे। र यस्तै चिन्ता व्यक्त गर्ने एकजना सांसदमा थिए डाक्टर अमरेश कुमार सिंह पनि। अमरेश कुमार सिंहले भने कि अहिले सार्वजनिक लेखा समितिको ओज तेज घटेर गएको छ, यो चिन्ताको विषय हो।
कतिपय मिडियामा गएर साथीहरूले चाहिँ भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्। त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 भयो, म सकेँ।
मान्यज्यू, होइन सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
2 अरब नै म भन्न पाउनुपर्छ सभापतिज्यू। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्र नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरब बढेर खर्च गरिएको छ सभापतिज्यू।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो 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 अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त होइन। त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ।
अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मानिस र मान्छे यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दियो कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रधानमन्त्री हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेको छ, म त त्यो समितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेको छ जनताको पक्षमा गरेको छ, यसले जनदबाब क्रिएट गरिरहेको छ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएको छ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएको छ? त्यसलाई हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी कोलिसन यो प्रवृत्तिले लेखा, किनकि संसदीय समितिको त आफ्नै भूमिका हुन्छ नि।
हामी न्यायिक निकाय नै हो त हामी। ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि भित्र चाहिँ टेलिभिजन को बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ कि त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवाद सहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरव आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यति त बैठक त बसिहाल्छ सदनको।
दर्शकवृन्द, अब लागौँ मूल विषयतर्फ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताको सत्य तथ्य पत्ता लगाउनका निमित्त गठित उपसमितिको संयोजकबाट योगेश भट्टराई पछि हटे, अर्थात् अब म संयोजक रहन्न भनेर उनी त्यहाँबाट हटे। रासोपा सांसद मनिष झाले प्रश्न उठाएका थिए कि कुनै बेला पर्यटन मन्त्री रहेका व्यक्ति त्यहाँ रहनु भनेको इन्ट्रेस्ट बाजिन्छ, इन्ट्रेस्ट बाजिने व्यक्ति संयोजक रहेर उपसमितिले प्रतिवेदन पेश गर्नु हुँदैन, त्यो प्रश्नभन्दा बाहिर हुँदैन भनेर प्रश्न उठाएका थिए र त्यसपछि योगेश भट्टराई संयोजकबाट हटेका थिए। र त्यसपछि अब संयोजक कसलाई बनाउने भन्ने विषयमा छलफल भयो। छलफल हुँदै गर्दा समितिका सभापति ऋषिकेश पोखरेलले नेकपा एमालेकै तर्फबाट अर्का सांसद अच्युत कृष्ण मैनालीलाई संयोजक तोकौँ भनेर प्रस्ताव गरे र त्यसलाई ठाडै अस्वीकार गरे प्रेम आले र मनिष झाले। प्रेम आलेले मनिष झातर्फ देखाउँदै डाक्टर अमरेश कुमार सिंहलाई उपसमितिको संयोजक तोक्न प्रस्ताव गरे, तर उक्त नाममा एमाले सहमत हुन सकेन। दर्शकवृन्द, मनिष झाले पनि भने कि स्वार्थ बाजिन्छ भनेर हामीले योगेश भट्टराईलाई संयोजकबाट हट्नुहोस् भनेर अनुरोध गऱ्यौँ, तर सोही पार्टीका अर्का सांसद अच्युत कृष्ण मैनाली त्यसमा संयोजकको रूपमा बस्दा पनि प्रश्न त उठ्छ, जोगाइएको हो भन्ने प्रश्न उठ्छ भनेर उनले फेरि त्यसमा पनि प्रश्न उठाए। त्यसपछि हंगामा सुरु भयो। दर्शकवृन्द, नेकपा एमालेका सांसदहरूले त्यसो हो भने त संयोजक बन्नका निमित्त अहिलेका लागि स्वतन्त्र सांसद अमरेश कुमार सिंह बाहेक कुनै पनि समितिमा, कुनै पनि उपसमितिहरूमा कोही पनि योग्य छैन। रासोपा पनि सरकारमा गइसकेको छ, राप्रपा पनि सरकारमा गइसकेको छ, कङ्ग्रेस एमाले अहिले पनि सरकारमा छन्, माओवादी केन्द्र पनि सरकारमा गइसकेको छ। भनेपछि अब समितिमा, उपसमितिहरूमा संयोजक कसरी तोक्ने? त्यही भएर यो अनावश्यक बखेडा झिक्नुको कुनै औचित्य छैन, कुनै तुक छैन भनेर नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विरोध जनाए। उनले भने जुन कुरा तर्कसङ्गत हुन्छ, जुन कुरा युक्तिसङ्गत हुन्छ त्यो कुरा गरौँ, तर जुन कुरामा दम नै छैन त्यो किसिमका कुराहरू नगरौँ, त्यो किसिमका तर्कहरू नगरौँ, विश्वास गरौँ भनेर उनले भने। यद्यपि उनले कसलाई तोक्ने भनेर प्रश्न पारेनन्, तर यति भने उनले भने कि योगेश भट्टराईले अनियमितता गरेको भनेर न कुनै अदालतले भनेको छ, न कसैले भनेको छ, न अभियोजन गरिएको छ, न काहीँ मुद्दा मामिला छ। यो अवस्थामा उहाँ नै संयोजक भएको भए पनि फरक नपर्ने हो, तर उहाँ हटिसक्नु भएको छ। तर योगेश भट्टराईलाई यसरी आलोचना गर्नु, योगेश भट्टराईमाथि नै प्रश्न उठाउनुको पनि कुनै औचित्य छैन भनेर उनले प्रश्न पारे। दर्शकवृन्द, त्यसपछि नेकपा एमालेकै अर्की सांसद ज्वालाकुमारी शाह बोलिन्। पूर्व मन्त्री समेत रहेकी ज्वालाकुमारी शाहले भने जुन किसिमले योगेश भट्टराईमाथि प्रश्न उठाइयो, कडा शब्दमा त्यसको प्रतिवाद गरिन् र योगेश भट्टराईमाथि कुन अभियोग छ, कुन आरोप छ, किन प्रश्न उठाइँदैछ, किन अनावश्यक कुरा गरिन्छ, अनावश्यक कुरामा किन समय बर्बाद गरिँदैछ भनेर उनले कडा शब्दमा प्रतिवाद गरिन्।
भैरवामा चाहिँ संयोजक मान्य योगेश भट्टराईले अस्ति प्रश्न उठिसकेपछि अब म बस्दिनँ भन्नुभयो। ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु उहाँले दोहोऱ्याएर भन्नुभयो। त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेश गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेश गर्ने गरीको एउटा आधार तयार गरौँ। यसरी हजुर यो भैरव
जग्गा त केही हेरेको छैन, जग्गा।
ठिक छ त, हेरौँ न के के हेर्ने होइन हेरौँ चाहिँ त्यसरी होइन यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले मान्यज्यूहरूको बिचमा।
होइन, यसमा एउटा विमति छ मेरो, अलि के हो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन? किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त, यसमा छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न मिल्न होइन, तपाईँ किन पाउनुहुन्न?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ। उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
मान्य सभापतिज्यू, बडा रोचक छलफल भएको छ, रमाइलो लागिरहेको छ। अब यसमा पोखराको बारेमा पछि नै जुन दिन छलफल होला त्यही दिन म बताउँला मेरो आफ्नो धारणाहरू। त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, भर्खर आज हामीले पाएका छौँ। जहाँसम्म यो सार्वजनिक लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ त्यस बेलामा उपसमितिहरू, खास गरी यो फर्स्टएड उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भरत, उहाँहरू सामान्यतया त्यो फर्स्ट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको हो, होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिरहेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ, होइन? किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णय अनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, होइन? उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो, होइन? कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न ल, हामी लेखा समितिमा 24-25 जनामा सामान्यतया सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। अब त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन हो। अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त, होइन? माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सहजीले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागू हुन्छ यो नियम? अनुहारहरू लागू हुन्छ? ठुलो कराउँदा लागू हुन्छ? कसका निम्ति लागू हुन्छ? त्यसमा यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन, त्यो सही हुन्छ।
म एक लाइनमा भनिहाल्छु, एक लाइनमा म भनिहाल्छु।
राजनजी
योभन्दा अगाडिको बैठकमा माननीय योगेश भट्टराईज्यूले मैले प्रश्न उठाएपछि उहाँले त्यो छोड्नु भएको हो, संयोजकत्व छोड्नुभयो। तर त्यही प्रसङ्गमा पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेमालेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
ल ल ल सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारणले त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र, प्रतिवेदन आइसक्यो, प्रतिवेदन आइसक्यो, मेन्सन not,
अलिकति मैले अलिकति बोल्नुपर्ने सभापतिज्यू,
मैले छोडिदिएँ, हात खडा गरिदिएँ,
म अलिकति एक मिनट लिए,
धन्यवाद, छोडिदिएँ।
अलिकति चाहिँ एक मिनट लिए सभापतिज्यू, यहाँ अलिकति यस्तै हुन्छ भनेर हो। यो अहिले देखिरहेको छ, कोही हाँसोको फोहोरा, कोही चाहिँ कुरा गरौँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने, यसको एउटै सार हो। सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै सार हो। तपाईँलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर, यही देखेन स्वार्थ समूहको चाहिँ समस्या देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु, सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने। के सार्वजनिक लेखा समिति बेरुजु फर्सट मात्रै होइन सभापतिज्यू, तपाईँले अघि पनि भन्यो 9 जना, एकै सेकेन्ड। यो सार्वजनिक लेखा समितिले आफैमा बुझ्नुपर्ने हुन्छ कि धेरै विषयवस्तु यहाँ ल्याएर छलफल गराएर निर्देशन दिन सक्ने, अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन, देखिराख्नु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
अब यत्रो अब हामी आफै विवादमा गएर राम्रो हुँदैन। भैरवा विमानस्थलको विषयमा अब योगेश भट्टराईजी, माननीय योगेश भट्टराईजीले राजीनामा नबस्ने भनिसकेपछि, त्यसबाट आफूलाई बाहिर राखिसकेपछि अब त्यो समिति तपाईँहरूले बनाइसक्नु भएको छ, त्यो समितिको साथीहरू बस्नुहोस्, आफूहरू मध्येबाट एकजनालाई संयोजक तोके भइहाल्छ नि, म किन धेरै विवाद गर्ने?
यहाँ स्वार्थको द्वन्द्व छ भन्ने कुरा केले देखाउँछ भने सभापतिले भनेको मान्छे चाहिँ के द्वन्द्वमा फसेको छ र विकल्प नाम दिएको त किन दिएको? सभापतिले प्रस्ताव गर्दा कि त विकल्प
यो कुरा सही छ सहज्यू। होइन मान्यज्यूहरू, होइन यसरी छ, म एक मिनट
होइन छलफलमा
के हुनु भनेको छ यो विषयमा
मान्यज्यूहरूलाई के अनुरोध सहज्यू,
त्यसलाई मैले
त?
होइन यो सहज्यू म भन्छु होइन यसरी एक अब सार्वजनिक लेखा समिति एउटा
मान्न सक्छु, मान्छु होइन। कतिजनाको छ त्यो? एक सरी ल म तपाईँलाई बोल्न दिन्छु। होइन, सङ्ख्या कम भएको छ, 9 जनाको। होइन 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 सर, यसमा होइन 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 होइन,
सदस्य भनेको थियो।
यो जे पनि
एउटा कुरा के, स्वार्थको द्वन्द्व उठिसकेपछि
सचिवज्यूलाई थाहा होला यो विषयमा, सचिवज्यू माइनर छैन।
सहज म एउटा कुरा भन्छु है, स्वार्थको द्वन्द्वको कुरा उठेपछि सम्बन्धितले स्वविवेकले छोड्ने हो, यो कुनै दबाबको कुरा होइन। तपाईँले मलाई दबाब दिएर मैले छोड्नुपर्छ भन्ने छैन, तपाईँले दबाब दिएर छोड्नुपर्छ भन्ने छैन।
छैन।
तर जुन दिन प्रश्न उठ्यो मैले छोडेँ होइन, त्यो दिन छ।
मान्य सभापतिज्यू, मैले पनि छोडेँ त मैले भनिसकेँ, तपाईँले भनेर छोडेको मान्ने
यहाँ म बोल्दैछु, तपाईँले बोलिने त म बोलेको छैन नि भन्ने जे, त्यस्तो नगर्नु न, होइन, ल पालोमा बोलौँ न।
सभापतिलाई
त्यस कारणले कुरा के हो भने सम्बन्धित विषयमा छानबिन गर्दा त्यो मन्त्रालय हेरेको मान्छे नबस्ने, यही त थियो हाम्रो सैद्धान्तिक कुरा।
यो मान्य योगेश भट्टराईज्यू समेत, किनभने त्यो विषय अध्ययन सबैले गरेका छौँ, यो उपसमितिको बैठक तत्काल भोलि पर्सि नै आयोजना गरिकन ती संयुक्त रूपमा बसेर संयोजक छानेर एक हप्ताभित्रको प्रतिवेदन तयारी गर्ने सोच बनाउन त।
कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के त के को रोटी सेक्न खोजे, कहाँ पुर्याउन खोजे त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ। त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु। संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले पनि बुझेको छ। त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो आफ्नो आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो।
बुझ्यो।
यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उप चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला। जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थापिया छ अनि ठुलो कुरा गरेको छ, धराप थापिया छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि। पर्यटन मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ, टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन। बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको, यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो के भयो त? यो अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त? हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ, त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला। यसले त्यति काम गरिदिउँ, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त। अध्ययनै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अध्ययनै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसको कुरा आएपछि गर्नु पर्यो नि। अरू कसैले अहिले तोक भनेर भन्ने हो भने त यो बेवारिसे समिति भयो। यति हो मेरो कुरा, धन्यवाद।
म धेरै कुरा राख्न म त बोल्ने मुडमा थिएन, तर बोल्ने मुड बनेको जस्तो अवस्था आयो, अन्तिम अन्तिममा समय पाएँ, धन्यवाद। पहिलो कुरो चाहिँ हामी यो लेखा समितिमा बसिसकेपछि माननीय सांसदहरूले एउटा कुरा त्याग गर्नुपर्छ अनि मात्रै हामी एउटा सामिकतामा जान सक्छौँ भन्ने मेरो एउटा सुझाव छ। किनकि मैले जुन बेलादेखि लेखा समितिमा आएको छु त्यो बेलादेखि खालि गन्थन मन्थन अनि घुमिफिरी रुम्जाटार जस्तै गरिरहेको अवस्था अनि निष्कर्षमा नपुग्ने, एउटा पपुलिस्ट बन्न, पपुलर बन्नको लागि एउटा प्रचारमा जाने, कामभन्दा पनि पपुलर देखियो कि बढी, त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक त्याग्ने हो कि भन्ने मेरो सुझाव छ। पहिलो कुरो चाहिँ सभापतिजीले राखिसकेपछि कम्तीमा जो उपसमितिको संयोजकको विषयमा मलाई के लाग्यो भने पार्टीतिर हेरियो कि बढी पार्टीमाथि नै आक्रमण गर्नेतिर, जुन पार्टी होस्, एमाले पार्टी होस् या अरू पार्टी होस्, पार्टीभन्दा माथि उठेर हामी काम गरेको छौँ कि पार्टी हेरेर हामी काम गरेका छौँ? यदि पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ। र अर्को कुरो चाहिँ संयोजक तोकेपछि संयोजक तोकेर जानुपर्छ, अल्मलिने होइन सभापतिज्यू। यो समितिको संयोजक जसलाई तोक्नु भएको छ, अच्युत मैनाली सांसदजीलाई तोक्नु भएको छ, उहाँले तोकेर पास गरेर जाउन, के गन्थन मन्थन गरिएको अवस्था छ। अर्को कुरो चाहिँ योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ? यत्तिकै भन्न पाइन्छ, जे पनि मन लाग्यो त्यही भन्न पाइन्छ? हावाको तालमा कुरा गर्ने हामी सांसदहरू, यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को कुरो चाहिँ हामी चाहिँ पटक पटक हामीले सिमेन्टीको विषयमा पनि, सिमेन्टको विषयमा पनि कुरा गरिराख्यौँ र हामी भौतिक पूर्वाधार मन्त्री सहितको यही बैठक बसिराख्दाखेरि म आफै बारा जिल्लाको निर्वाचन क्षेत्र 3 को कुरा गरिराख्दाखेरि म त्यो बाटोमा आफै दुर्घटना परे। मानवत मटियाला सडकको विषयमा जो उहिलेदेखि टेन्डर भएको बाटो 22 करोड 31 लाख 86 हजारसम्मको टेन्डर भएको बाटो अहिलेसम्म 3 किलो बाटो हामी पिच गर्न नसकेको अवस्था र हामीमाथि नै आरोप लाग्ने सङ्घीय सांसद चुप लागेर बसेको अवस्था। त्यसले गर्दाखेरि एउटा काम पनि हामी एउटा रिजल्ट ल्याउने गरी हामी काम गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा म भन्न चाहन्छु, कम्तीमा सभापतिज्यूले पाइ पाइमा जसरी भैरवा विमानस्थलको कुरा उठेको छ, पोखरा विमानस्थलको कुरा उठेको छ र उपसमितिको विषयमा जहाँ कि उजुरी उपसमितिहरू पनि गठन भएको छ, उपसमितिमा म आफै सदस्य भएको हिसाबले जतिखेर बोलाउँदाखेरि म पटक पटक भाग लिने गरेको अवस्था छ। छलफल आजै हामी बसेको अवस्था थियो, केही विषयहरूमा हामी निचोडमा पुगेका छौँ र केही विषयहरू बाँकी छ, अझ केही दिन हामी छलफल गरेर निचोडमा निकाल्ने अवस्था छ। त्यसले गर्दा यो विषयमा अलिकति सभापतिजीले एक्सनमा जानु पर्यो के, यत्तिकै ल जे भन्यो ल ल भनेर गरेर चल्दैन यो लेखा समिति। मलाई एकदम पीडा भएको छ, त्यो हिसाबले अगाडि बढौँ। हामी तपाईँहरूको साथमा तपाईँलाई साथ दिन तयार छौँ र हामी रियालिटी, ग्राउन्ड रियालिटीमा टेकेर कुरा गरौँ भने म राख्न चाहन्छु। धन्यवाद।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उपसमितिको रिपोर्टलाई पेश गर्नका निमित्त संयोजक तोक्ने विषयमा सहमति नजुटिसकेपछि अन्तिममा अब उपसमितिको बैठक बोलाइने र उपसमितिमै छलफल गरेर संयोजकको अन्तिम टुङ्गो लगाउने विषयमा छलफल भएको थियो।